प्राज्ञिक सङ्गोष्ठी, गोष्ठी भनेपछि अलिक साधारण, सङ्गोष्ठी भनेको सम्पूर्ण भेला हुने भयङ्कर गोष्ठी ठुलो हो यो। त्यसो हुँदाखेरि सम्मेलनको तहको भयो। डाक्टर टेक गुरुङ चाहिँ युकेमा पनि पढ्नु भएको अनि बेसिकली मलाई थाहा छ उहाँले आफ्नो जुन पिएचडीको थिसिस हो त्यसको सबमिट गर्दाखेरि सिचुवान गर्नुभएको जस्तो लाग्छ। मेरो पूर्वज अग्रज पुरानो हेड अफ the department स्वर्गीय प्राध्यापक डाक्टर ओम गुरुङले उहाँको थिसिसको सुपरभिजन गर्नुभएको थियो जस्तो लाग्छ मलाई। र उहाँ चाहिँ नेपालमा धेरै लामो समय 1960sमा पहिलो जेनेरेसनको मानवशास्त्री को रूपमा, बेलायती मानवशास्त्रीको रूपमा कास्कीको सिक्लेसभन्दा अलिक पर पर एउटा गाउँ छ, पोखराबाट जाँदाखेरि देखिन्छ, त्यो गाउँको अध्ययन गर्नुहुने एलान म्याकफर्लेनको विद्यार्थी हुनुहुन्छ। प्रोफेसर एलान म्याकफर्लेन अहिले मलाई लाग्छ 80 माथि 84 वर्षको भए पनि त्यो उहाँले एउटा रिसोर्सेस एन्ड पपुलेसन भन्ने एउटा पुस्तक लेख्नु भएको छ गुरुङ पपुलेसनको बारेमा, गुरुङहरूको लाइभलीहुडको बारेमा। त्यो बडा गजबको पुस्तक छ। त्यहाँदेखि अहिले यत्रो 55-60 वर्ष उहाँले त्यही कुरालाई निरन्तर गरिरहनु भएको छ। उहाँले उत्पादन गर्नुभएको विद्यार्थी हाम्रो डाक्टर टेक बहादुर गुरुङजी, अब उहाँले के भन्नुहुन्छ, मैले थाहा पाएअनुसार उहाँले पनि यो नेपालको आदिवासी जनजातिहरू कसरी कुन लाइन भएर यो हिमालको भित्र चाहिँ भित्रियो भन्ने सन्दर्भकै कुराहरू आउँछ होला जस्तो लाग्छ। गुरुङ सर, तपाईँलाई कति मिनट दिनु?
जति सके धेरै छ त्यो भन्नु त, तर ठिकै छ, मिलाउँ।
5 मिनट छलफललाई दिउँला, तपाईँले 15 मिनट गर्नुहोस्,
ठिक छ, 15 मिनटभन्दा धेरै लाग्छ,
20 मिनट,
आधा घन्टा 5 मिनट हुन्छ,
25 मिनट ल सबै भएर
ठिक छ। ओके है,
लास्टमा भरे 20 मिनट बोलेपछि 5 मिनट चाहिँ म अगाडि भनेका।
हस् हस्, सुरु गरौँ है। हस्, मैले अलिकति यो सुरुमा लेखेर भन्छु अनि त्यसपछि अनि यो यसमा चाहिँ जान्छु है त। हजुर, यस सत्रका आदरणीय अध्यक्षज्यू, यो परिषदको किराँत राई प्रज्ञा परिषदको कुलपतिज्यू, पदाधिकारीज्यूहरू तथा सम्पूर्ण आदरणीय महानुभावहरू, मैले चाहिँ सुरुमै हिजो मात्रै सिकेका केही शब्दहरूबाट यहाँहरूलाई सम्बोधन गर्न चाहन्छु। सेवा, हवा, सामना। र यहाँ मैले अरू समुदायबाट पनि आउनुभएको हिसाबले स्याउपाखा, झोर्ले, सायद मैले सबैलाई समेट्न सकिनँ होला र म तमु समुदायबाट आएको हुनाले तमुको तर्फबाट छ्याजालो। मैले सुरुमै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। डाक्टर तारामणि राई र कुलपतिज्यूले मलाई यस्तो अवसरको लागि यहाँहरूको अगाडि चाहिँ उभिने मलाई निम्ता दिनुभयो। मेरो प्रस्तुतिको शीर्षक अगाडि राखेको छु। मेरो बारेमा केही डाक्टर चेम्जोङले अलरेडी बताइसक्नुभयो। मैले वास्तवमा यो चिन्तन भन्न खोजेको कारण चाहिँ यो कुराहरू हामीले सबै कुरा टाँचा लगाइसक्यौँ, अब शिलापत्र नै बनाइसक्यौँ भनेका कुराहरू होइनन्। त्यसले गर्दाखेरि अझै पनि हामीले चिन्तन मनन गर्नुपर्ने आवश्यकता छ, हामीले अरू अध्ययनहरू चाहिँ गर्नुपर्ने आवश्यकता छ भन्नका खातिर मैले चिन्तन भन्ने शब्दबाट चाहिँ यो पत्रलाई प्रस्तुत गर्न खोजिरहेको छु। अनि आज अब मेथोडोलोजीको हिसाबले मैले एक शब्दमा भन्न चाहन्छु। यो मैले जे जति यहाँ प्रस्तुत गरिरहेको छु, यो प्रस्तुत गरेका कुराहरू मेरो विद्यावारिधिको दौरानमा जे जति मैले सङ्कलन गर्न सकेँ र त्यसपछि पनि मैले अध्ययनलाई निरन्तरता दिइरहेको छु। मेरो टुङ्गिसकेका छैन सबै कुरा, त्यसले गर्दाखेरि यो त्यही नै हो मेथोडोलोजी भन्ने लाइनमा यति शब्दमा सिध्याएँ। अनि सबै कुराहरू चाहिँ मैले यो चाहिँ किताब बनाउने तयारीमा पनि म छु र त्यसले गर्दाखेरि किताब बनेर आउँदाखेरि मलाई लाग्छ यो चिन्तनबाट अलि माथिको लेभलमा देखाउने लेभलमा आउँछ कि भन्नेमा म छु है। समय थोरै छ, भन्नु धेरै छ है। हिजो मैले यहाँहरूसँग लगभग दिनभरि बसेँ र दिनभरि बस्दाखेरि धेरै कुराहरू बुझ्न पाएँ र सिक्न पाएँ। म धेरै आभारी छु र म अलिकति नर्भस पनि छु, किनभने मैले यो निकै वर्ष लगाएर जोडजाम गरेका यी कुराहरू आज यो छोटो समयमा कति पस्किन सक्छु त्यो एउटा पाटो चाहिँ छ भने, अर्को कुरा अब यो कम्प्रेस गरेको कुराले चाहिँ तपाईँहरूलाई कति बुझ्न चाहिँ साध्य हुन्छ त्यो पनि म भन्न सक्दिनँ। र प्लस मैले हुन त खेसरा यसको पुरै पेपर तयार गरिसकेको थिएँ, डाक्टर साहबलाई मैले सबमिट पनि गरिसकेको छु, त्यसलाई सुधार चाहिँ पक्कै गर्नुपर्छ। सम्भवतः थुप्रै कुराहरू यहाँहरूले चाहिँ मैले भनिसकेपछि फर्केर गएर बुझ्नुपर्ने हुन्छ होला, पढ्नुपर्ने हुन्छ होला, जसको लागि सम्भवतः यो जुन प्रज्ञा हजुरहरूले पब्लिस गर्नुहुन्छ त्यसलाई छिटो पब्लिस गरेर छिटो पढ्नुपर्ने हुन्छ कि प्रेसर भयो डाक्टर साहब तपाईँलाई हुन्छ कि। अब अर्को कुरा मैले जे भन्न गइरहेको छु त्यो भन्न गइरहेको कुराहरू चाहिँ
जाँदै 5 मिनट जानुभयो, धेरै पछि।
जान्छ सर, किनभने यो त्यसपछि छिटो हुन्छ। किनभने के भन्छु भन्दाखेरि यहाँहरू धेरै ज्ञानी हुनुहुन्छ, धेरै कुराहरू यहाँहरूको सभ्यताभित्रबाट चाहिँ यहाँहरूले भन्न सक्नुहुन्छ। म त्यो मानेमा अज्ञानो छु, तर मैले एउटा मात्रै गरेको भनेको केही साइन्टिफिक कुराहरू छन् जसलाई मैले कोट्याउने काम गरेको छु र त्यो कोट्याएको कुराहरू यहाँहरूको अगाडि प्रस्तुत गर्दा कतिपय बुझिएला, कतिपय सोच्न बाध्य बनाउला भन्ने मैले चाहिँ सोचेको छु। यति भन्दै अब म प्रस्तुतितिरै लाग्छु। मैले वास्तवमा यो चारवटा शीर्षकमा राखेको छु। पहिलो दुईवटा शीर्षक जुन छ त्यो चाहिँ सामान्यतया मैले कमेन्ट मात्रै गर्छु, टिप्पणी मात्रै गर्छु भने उत्पत्तिबारे बुझाइको सन्दर्भमा अलि म बढी कुरा गर्छु। त्यसपछि निष्कर्ष पनि सबै कुरा सुनि त सक्नुभयो भनेर छोटकरीमा भन्नेछु है। यो अब समस्याको पहिचानको सन्दर्भमा मैले चाहिँ यहाँनिर हिजोदेखि नै कुराकानी भइरहेको छ। हामी साँच्चै नै हामीलाई वर्चस्वधारी, मैले त्यो शब्द प्रयोग गरिरहेको छु, वर्चस्वधारी समुदायले गर्दा हामी चाहिँ समस्यामा छौँ, सायद त्यो नै एउटा पहिचान गर्नुपर्ने आवश्यकता हो कि है। पहिचानकै सन्दर्भमा हामी के हौँ, किन हौँ, कसरी हौँ भन्ने बारे आदिमकालदेखि हामीले लेखेर ठक्क हामीले अबदेखि यति बेलादेखि हामी यो भन्न थाल्यौँ है भनेको अवस्था होइन, बोलेको मात्रै हो। हाम्रो पुर्खा पुर्खाले चाहिँ भनिदिनु भयो, हामी सुन्दै आयौँ, भन्दै आयौँ र अझै पनि हामी भनेर जान्छौँ भन्नेमा छौँ। त्यसले गर्दाखेरि थुप्रै कुराहरू आजको वैज्ञानिक युगमा हामीलाई लाग्न सक्छ रे रे रे, र त्यसले गर्दा हामीलाई विविध प्रकारले हामीलाई चाहिँ अन्यलमा पार्न पनि सक्छ। के साँच्चै हाम्रा कुराहरू हिजो लिखितमा भइदिएको भए त त्यहाँदेखि त लिखितमा थियो भन्थ्यौँ होला, तर त्यो सम्भव रहेन। त्यसै गरी यहाँनिर यो जात भन्ने कुराकोमा चाहिँ मलाई तपाईँ कुन जातको भनेर सोधिहाल्छन् वर्चस्वधारीहरूले। मैले वर्चस्वधारी भनेर यहाँ विभाजन गर्न खोजिरहेको छु। प्रकृतिले जोड्छ, संस्कृतिले चाहिँ इन अ वे, राजनीतिले इन अ वे विभाजन गर्छ, तर वर्चस्वधारी राजनीति अथवा संस्कृतिवालाहरूले यहाँहरूले बुझिहाल्नुहुन्छ। यति भनेपछि तपाईँ कुन जातको भनेर सोध्यो भने वास्तवमा भने माथा थन्किन्छ भन्छ नि, टाउको दुख्छ, यो के भने हामी जस्तोहरूलाई जात भन्दिने, यसको औचित्य के हो होइन? अब अर्को पाटो छ, आखिर हामी को हौँ त समस्यामा? यहाँनिर जातको सन्दर्भमा चाहिँ यो इम्प्लिकेसन्स छ कि जात भन्ने बित्तिकै हाम्रो ऐतिहासिक हिसाबले हेर्ने हो भने यसको केन्द्रबिन्दु भनेको भेदभाव हो होइन? यो भेदभावको कुरा चाहिँ समाजशास्त्रीय हिसाबले पनि छ, अर्थशास्त्रीय हिसाबले पनि छ, न्याय र कानुनको हिसाबले पनि छ, लैङ्गिक हिसाबले पनि छ। त्यसैले के हामी जात हुने?
यो क्वेसन राख्न चाहन्छु चिन्तनको हिसाबले है। यहाँहरूले सायद योभन्दा बढी चिन्तन गर्न सक्नुहुन्छ। अब अर्को कुरा, हाम्रो समाजमा अहिलेको अवस्थालाई हेर्दाखेरि के स्वाभाविक हो, के चाहिँ अस्वाभाविक हो भन्नेमा चाहिँ मैले बडा लटपटाउने खाले यो व्याख्या चाहिँ राखेको छु है। के छ भने विगतदेखि शासकीय स्थानमा रहेका जात कहलाउने हैन समुदायले आफ्नो वर्चस्वलाई स्वाभाविक देख्छन्, जुन कुरा स्वाभाविकै हो है, के भन्दा देखिरहेछन् यति बेला आउँदाखेरि त। त्यसैले फरक समुदायले हामी फरक छौँ, हामी फरक हौँ भन्ने महसुस गर्नु पनि त स्वाभाविक हो। तर हामीले चाहिँ यदि हामी फरक हौँ भन्ने कुरा चाहिँ भन्यौँ भने जब वर्चस्वधारीहरूले चाहिँ सुन्छन् उनीहरूलाई अस्वाभाविक लाग्छ। त्यो लाग्नु पनि स्वाभाविक छ, किन भन्दा हामीले चाहिँ 1000 वर्ष बाँचेका कोही पनि छैनौँ होइन, त्यसले गर्दाखेरि त्यो पनि हुन्छ। अनि अर्को कुरा, तर के हामी स्वाभाविक अस्वाभाविक जात समुदाय भनेर सधैँ लडेरै बस्ने हो त होइन? सधैँ हामी विग्रहमै जाने हो त? वास्तवमा त्यसले गर्दा त्यो होइन, हामी समानताको आन्दोलनमा छौँ, अभियानमा छौँ। त्यसले गर्दाखेरि हामीमाथि अरूले वर्चस्वधारीहरूले आदरभाव हामीलाई दिन सक्नुपर्छ, हामी पनि सम्मान दिन सक्नुपर्छ। त्यो नै मूल मानवीय प्रश्न हो। यो चाहिँ समयको अपरिहार्यता पनि हो होइन। यदि चाहिँ मैले अर्को कुरा भने, अब म यो विधाको सन्दर्भमा सानो कमेन्ट गर्न चाहन्छु। दोस्रो टपिक, हामीले हिजोको दिनमा विधा चाहिँ भन्दैनथ्यौँ होला, तर हाम्रा पुर्खाहरूले विभिन्न खाले कुराहरू चाहिँ गर्दै आउनुभएको थियो। हिजो पनि हामीले सुन्यौँ, साइन्स त हाम्रा पुर्खाले कति जानेर छन्, कति जानेर छन्, आज आएर हामीले साइन्स भनिदिएका छौँ। आज आएर हामीले कति कला जानेछौँ, कता जानेछौँ, आज आएर हामीले कला भनिदिएका छौँ होइन। योलाई चाहिँ आजको वर्तमान अवस्थाको चाहिँ हाम्रो वास्तविकता हो। त्यसरी हेर्दाखेरि आर्ट्सभित्र हामीले थुप्रै सब्जेक्टहरूलाई मान्छौँ, साइन्सभित्र हामीले थुप्रै सब्जेक्टहरूलाई मान्छौँ र वास्तवमा हामीले चाहिँ एप्लाइड साइन्सको कुरा गर्छौँ, हाम्रो आर्ट्समा पनि लागु हुन्छ भन्छौँ। वास्तवमा कालान्तरदेखि हामीले चाहेर नचाहेर साइन्स चाहिँ एप्लाइड भइरहेको छ होइन। यो चाहिँ मैले सामान्य कमेन्ट गर्न चाहेँ। अब यसपछि उत्पत्तिबारे वैज्ञानिक बुझाइतिर नै जान्छु डाइरेक्टली। यो धेरै जटिल छ, संवेदनशील छ, द्वन्द्व छ। द्वन्द्वको दुईटा पाटो छ। एउटा पाटोमा हामी फरक छौँ भनेर बुझ्नु नै द्वन्द्व निम्ताउने एउटा कज हुनसक्छ भने फरक हुन्छु भनेर बुझ्नु नै द्वन्द्व चाहिँ समाधान गर्ने बाटो पनि हुन्छ। त्यसले गर्दाखेरि के भयो, समाधान गर्ने बाटो पनि हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ धेरै प्रगतिशीलता अथवा प्रोग्रेसनतिर तर्फ पनि मुभ गर्छ। मैले हेर्नै पर्छ है। अनि दोस्रो कुरा, हाम्रो उत्पत्तिको सन्दर्भमा चाहिँ हामीले पोलिटिकली करेक्ट हुने कि साइन्टिफिकली करेक्ट हुने भन्ने चाहिँ म प्रश्न राख्न चाहन्छु। त्यही भएर पनि फेरि यो चिन्तन हो। हामी यदि पोलिटिकल्ली करेक्ट हुने हो भने मनपर्ने कुरा गरिदियो रमाइलो भयो भन्ने पुग्छ नि त होइन, राजनैतिक रूपमा सही हुने हो भने होइन। जबकि पोलिटिकली करेक्ट हुने बित्तिकै हामी सबैको प्यारो भइहाल्ला अरे, तर त्यो हुनु जरुरी छ त। हामी वैज्ञानिक रूपमा चाहिँ सही बन्नुपर्छ होला, करेक्ट बन्नुपर्छ होला। त्यसपछि
खोज्नु नाम खोज्नु
अर्कोमा जाउँ। अब मैले यो उत्पत्ति र विकासको सरल रेखा चाहिँ कोर्ने प्रयास गरेको। यो चाहिँ मैले वास्तवमा धेरै थुप्रै सन्दर्भ सामग्रीहरूबाट यो चार्ट बनाएको थिएँ।
तपाईँ केबाट आउनुभएको रहेछ?
यो चार्ट बनाउने क्रममा वास्तवमा मैले यो हाम्रो किराँत राई परिषदलाई यो तम्बुहरूको तर्फबाट पनि दिन चाहन्छु।
यसमा छैन रहेछ।
यसमा मैले एउटा सानो लेखै तयार गरेर यो चार्टलाई व्याख्या गर्ने प्रयास गरेको छु होइन। यो चार्टको व्याख्या अनुसार चाहिँ यो वैज्ञानिक व्याख्या छ होइन। वैज्ञानिक व्याख्याले के भन्छ भन्दा पृथ्वीको उत्पत्तिदेखि लिएर मानव जाति, जीवको उत्पत्तिदेखि लिएर मानव जाति बन्नेसम्मको कुराहरू र जब मानव जाति 2 देखि 3 लाख वर्ष अगाडि आजको मोडर्न टाइप अफ होमोसेपियन्स बने, होमोसेपियन्स बनिसकेपछि पनि विकास हुँदै गर्दा यदि यहाँहरूले युवल नोआ हरारीको पनि किताब पढ्नुभएको सुन्नुभएको छ भने झन्डै 70,000 वर्ष अगाडि एक किसिमको कग्निटिभ रेभोल्युसन भयो, जसबाट मान्छेले सोच्न सक्ने, कम्युनिकेट गर्न सक्ने भए। त्यसले चाहिँ अरू जीवजन्तुहरूभन्दा फरक रूपमा चाहिँ स्थापित गर्न सम्भव भयो भने यो सरल रेखाको क्रममा के छ भने हामी झन्डै चाहिँ 60देखि 70,000 वर्ष अगाडिको दौरानमा अफ्रिकाबाट बाहिर निस्केका हौँ। त्यसैले यहाँ प्रमाणित के भयो भन्दा हामी अफ्रिकी हौँ, काला छैनौँ, त्यति हो, होइन? किन काला छैनौँ यसको कुरा फेरि आउँछ है। हामी अफ्रिकी हौँ, काला छैनौँ, तर यसको चाहिँ कुराहरू छ। अब त्यसपछि वास्तवमा सभ्यता विकासको कुरा गर्ने हो भने आजसम्मको वैज्ञानिक प्रमाण, ऐतिहासिक प्रमाण, आर्कियोलोजिकल प्रमाणहरूको कुरा गर्ने हो भने सभ्यता विकासका कुराहरू जब दोस्रो रेभोल्युसन, एग्रिकल्चर रेभोल्युसन भयो झन्डै 11-12 हजार वर्ष अगाडि, त्यसपछि मात्रै बढी मान्छेहरू सेडेन्टरी अथवा सेटलमेन्टमा बस्न थाले। त्यो बस्न थालेको कारणले गर्दाखेरि मान्छेहरूले संस्कार, संस्कृति, सभ्यताको विकास गर्न थाले। हामी लामै सभ्यताको कुरा गऱ्यौँ भने पनि आखिर यो 10,000 भित्रकै कुरा हो। हिजो हामीले 5,000 अगाडिको एलम्बरको कुरा गर्दाखेरि, डाक्टर सङ्ग्रौलाले हिजो कुरा गर्दाखेरि सायद नेपाली कन्टेक्समा भन्नुपर्दाखेरि एलम्बर राजा एउटा सङ्गठित सभ्यता विकासको चाहिँ सुरुवातकर्ता थिए, हुन सक्छन्, मैले हुन सक्छन् भन्छु। हामी सबैले देखेका छैनौँ नि त, हामीले सुन्दै बोल्दै आएका हौँ। हामीलाई आर्कियोलोजिकली यो अथवा जेनेटिकली यो एलम्बर राजाको डिएनए यस्तो रहेछ भन्ने हामीलाई थाहा छैन। त्यो हिसाबले मैले प्रश्न पनि गर्न चाहन्छु र चिन्तनलाई त्यसरी पनि अगाडि लान चाहन्छु है। अर्को कुरा, मानव उत्पत्तिको वैज्ञानिक बुझाइको सन्दर्भमा चाहिँ दुईवटा तर्कहरू अगाडि सारिएको पनि देखिन्छ संसारमा, वैज्ञानिक तर्कहरू। एक तर्कले के भन्छ, सबै मान्छेहरू एउटा ठाउँबाट उत्पत्ति भएका हुन् अथवा एउटा रिजनबाट उत्पत्ति भएका हुन् र संसारभरि फैलिएका हुन् भन्ने, त्यसलाई चाहिँ आउट अफ अफ्रिका थियोरी भनिन्छ। भने अर्को चाहिँ मल्टिरिजनल मोडल। मल्टिरिजनल मोडलले चाहिँ के भन्छ भन्दाखेरि ठाउँ ठाउँमा चाहिँ मान्छेहरू उत्पत्ति भए र सबै एक ठाउँ मिसिएर उनीहरूलाई होमोसेपियन भनियो भन्छ। तर आजको दिनमा वैज्ञानिक सर्वमान्यता अलमोस्ट के छ भन्दा त्यो out of Africa theory model चाहिँ लाई मानिन्छ, होइन? जसको अनुसार हामी, मैले अघि नै भने जस्तै 60-70 हजार वर्ष अगाडि नै हाम्रा पुर्खाहरू अफ्रिकाबाट निस्के। त्यहाँबाट निस्किसकेपछि चाहिँ हामीभन्दा अगाडि केही हामी जस्तै मानव रूपीहरू थिए, जसलाई पछिल्लो 40,000 वर्ष अघिको कुरा गर्दाखेरि चाहिँ नियान्डरथल र डेनिसोभन्सहरू थिए भनिन्छ। उनीहरूको अंश आजको दिनमा हामीसँग केमिकल्ली टेस्ट गर्दाखेरि आउँछ, त्यसले गर्दा तिनीहरू थिए है। अनि अफ्रिका भन्दा भनौँ न बाहेकका सबै मान्छेहरूमा नियान्डरथल र डेनिसोभन हुन सम्भव छ, तर यसको पर्सेन्टेजहरू फरक फरक छ। अर्को कुरा यहाँ उत्पत्तिको सन्दर्भमा नेपालमा एउटा भ्रम रहेको भनेको रामापिथेकस हो। रामापिथेकस भन्ने चाहिँ मानव पुर्खा थियो र त्यो चाहिँ तिनौमा पाइयो र तिनौमा पाइएको हुनाले नेपालै हाम्रो उत्पत्ति स्थल हो भन्ने चाहिँ एउटा भ्रम छ। यो भ्रमको सिर्जना कसरी भएको छ भन्ने कुराको लागि हजुरहरूले पछि पढ्नुहोला। एउटा कुरा म अब के भन्छु डाइरेक्टली भने, जसले यो भ्रमको लागि दह्रो समर्थन दिएका थिए डाक्टर पिलग्रिम, उनले 1976मा जब रामापिथेकसको फुल जलाई फेला पारे र उनले चाहिँ एनालिसिस गरे, त्यो गरिसकेपछि 1982मा एउटा पेपर लेखेर चाहिँ उनले के भन्यो भन्दा अब हामीले चाहिँ के कुरामा एस्योर भयौँ भने रामापिथेकस चाहिँ मानवको त्यो 1 करोड 30 लाख वर्ष अगाडिको चाहिँ पुर्खा होइन रहेछ, त्योभन्दा अघिल्लो नै अवस्थामा चाहिँ ती रामापिथेकस रहेछन्। तर रामापिथेकसहरू चाहिँ 1 करोड 30 लाख वर्ष अगाडि नै उनीहरू छुट्टिसकेका थिए र अनि त्यो 1 करोड 30 लाख अगाडि नै छुट्टेकाहरूको अहिलेको लिङ्क खोज्दै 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 जाँदा साइन्टिस्टहरूले ओराङ ओटाङमा पुगेका छन्। भन्नुको अर्थ रामापिथेकस चाहिँ हामी मान्छेहरूको डाइरेक्ट चाहिँ 1 करोड 30 लाख वर्ष अघिदेखि नै छैन है। अब एउटा भ्रम चाहिँ बारे चाहिँ यो भने। अब अर्को कुरा, हामी सबै घुमन्ते हौँ। आज त हामी घुम्न छोडेका छैनौँ, फिरन्ते हौँ। अब बस्या जस्तो गर्छौँ, केही पुस्ता होला त्यसपछि त सरेका छौँ, त्यसले गर्दा हामी घुमन्ते हौँ। हगि यो घुमन्ते हुनका विभिन्न कारण छन्। ती विभिन्न कारणमा चाहिँ प्राकृतिक छन्, जनसङ्ख्या बढिसकेपछि हुन्छ, पछि गएर जनसङ्ख्या बढेपछि राजनीति हुन थाल्छ, धार्मिक कुराहरू आउन थाल्छ, अनि त्यसपछि चाहिँ अरू हुन्छ। अनि एकदम पछिल्लो कुरा चाहिँ हामीले चाहिँ हेरेको चाहिँ यो अर्थ भन्ने शब्दको जब क्वाइन भयो त्यसपछि त्यो आर्थिक हुन गयो र यसरी त्यो पछिल्लो चाहिँ कारण चाहिँ आर्थिक हो भन्ने चाहिँ मेरो अनुमान छ। अब यसले गर्दाखेरि यो घुमन्ते प्रक्रियाको चाहिँ के भइरहेछ भन्दाखेरि फर्केर फेरि नेचुरलदेखि आर्थिक हुने चक्कर चलिरहेछ है। त्यसले गर्दाखेरि हामी घुमन्ते त्यसरी पनि छौँ है। अब पृथ्वी त्यसैले गोलो छ, मैले यसलाई च्यातेर देखाउने प्रयास गरेको छु है। अनि त्यसपछि 8 लाख वर्षसम्मको स्टडी गर्दाखेरि चाहिँ विभिन्न हिम युगहरू थिए भनेर साइन्टिस्टहरूले चाहिँ पत्ता लगाएका छन् र हामी सबैभन्दा पछिल्लो चाहिँ अन्तर्हिम युगमा चाहिँ छौँ। यसको अर्थ के रहन्छ भन्दा लाखौँ वर्षपछि फेरि हिमयुग आउन सक्छ हैन। यो हाम्रो चाहिँ झन्डै 11,700 बिपी, बिपी भनेको बिफोर प्रेजेन्ट, 1950s दशकलाई चाहिँ कार्बन डेटिङको आविष्कार भएको दशक मानिन्छ र त्यो दशकदेखि चाहिँ मात्रै हामी अहिलेको अन्तर्हिमयुगमा छौँ अथवा न्यानो युगमा छौँ है। यो हाम्रो चाहिँ डिएनएसँग चाहिँ अहिले सम्बन्धित हुने हुनाले मैले यसलाई चाहिँ यति भनेर साइन्सको कुरा देखाएँ। वैज्ञानिकहरूले आर्कियोलोजी र डिएनएको भनौँ न अध्ययन गरेर यस्तो ह्युमन माइग्रेसनको मार्गचित्र तयार गरेका छन्। आर्कियोलोजीबाट निकालेको पुराना मान्छेका खप्पर, दाँत आदिबाट पनि डिएनए टेस्ट गर्ने, वर्तमान मान्छेहरूको पनि डिएनए टेस्ट गर्ने गरेर संसारभरि चाहिँ मान्छे चाहिँ यो चित्र अनुसार फैलेका हुन् भन्ने कुरा वैज्ञानिकहरूको अहिलेको सर्वमान्य मत छ अथवा बहुसङ्ख्यकको मत छ। 1% त हुनसक्छ नमान्नेहरू, 99% सम्भवतः मान्छन् है। यसबाट हेर्दाखेरि सबैभन्दा पछिल्लो पृथ्वीको टुप्पो भनेको सायद साउथ अमेरिकाको चिलेतिर रहेछ हैन। त्यहाँ चाहिँ झन्डै 12,000 वर्ष अगाडि मात्रै मान्छेहरू पुगेका छन्, मान्छेहरू पुग्ने क्रममा। हालाकि यो आउट अफ अफ्रिका थियोरी मान्छेको मात्रै नभएर हाम्रा छिमेकी अथवा हाम्रा नजिकका नातेदारहरू बाँदरहरू पनि सबै आउट अफ अफ्रिका थियोरीमै पर्न जान्छन्। ए हजुर है। अब मैले छिटो जब आउट अफ अफ्रिका भए, आउट अफ अफ्रिका पछि सबैभन्दा ठुलो क्षेत्र भनेको ल हुन्छ, सबैभन्दा ठुलो क्षेत्र भनेको यो युरोपियन स्टेपीमा गए। त्यहाँ चाहिँ लामो समयसम्म मान्छेहरू बसे। त्यो लामो समयसम्म मान्छेहरू बस्दाखेरि जेनेटिक म्युटेसन भयो। त्यो म्युटेसनले गर्दाखेरि मान्छेहरूको थुप्रो ह्याप्लोग्रुपहरू सिर्जना भए। यो डिएनए विश्लेषणको सन्दर्भमा पछि यहाँहरूले पढ्नुहोला, ह्याप्लोग्रुपहरूको सिर्जना भयो। मैले ह्याप्लोग्रुप भनेको के हो भन्ने कुरा मात्रै भन्न चाहन्छु। यो चाहिँ जनसङ्ख्याभित्रको वर्गीकरण अथवा पुर्खाहरूको हुन्, जसलाई चाहिँ सामान्यतया साझा वंशानुगत आनुवंशिक मार्करहरू भएको कुरा हो होइन। यसबाट हामीले 25-30 हजार 40,000 वर्ष अगाडिका हाम्रा पुर्खा को हुन् त भन्ने कुरा अब टेबलमा देख्नुहुन्छ यहाँहरूले। यो टेबल गुरुङहरूको हो। यहाँ चाहिँ मैले 16जना गुरुङहरूको टेस्ट गराएको थिएँ, जसमध्ये अघिल्लो 8जनाको चाहिँ मेरो पिएचडी थेसिस गर्ने बेलामा भएको थियो भने कन्टिन्यू गरेर अरूको चाहिँ 9देखि 16सम्मको पछि गरेको छ। यो 16जनाकोमा यहाँहरूले हेर्नुपर्ने कुरा के छ भने प्याटर्नल ह्याप्लोग्रुप भन्नेहरू र म्याटर्नल ह्याप्लोग्रुप भन्नेहरूको चाहिँ त्यहाँ केही सिम्बलहरू देख्नुहुन्छ। त्यो सिम्बलहरूमा मेजोरिटीमा ओ छ हैन। बडो इन्ट्रेस्टिङली मैले गुरुङ बाहेककाहरूको पनि डिएनए टेस्ट गर्ने प्रक्रियालाई अगाडि बढाइरहेको छु, जसमा थकालीहरू सबैभन्दा एग्रेसिभली आउनु भएको छ, तर मैले यहाँ एकजनाको मात्र राखेको छु। उहाँहरूको 40वटा थरी हुँदो रहेछ, क्यु भन्नुहुन्छ। त्यो 40वटा क्युको एक एकजनाको स्याम्पल टेस्ट गराएर चाहिँ उहाँहरूले आफ्नो इतिहास लेखनलाई चाहिँ अगाडि बढाउने प्रयासमा हुनुहुन्छ भने यहाँ मैले राई, लिम्बू, तामाङ, मगर होइन सबैको राखेको छु। यो सबैको राख्दाखेरि के देखिन्छ भन्दाखेरि यदि चाहिँ नेसन्सको हिसाबले हेर्ने हो आजको दिनमा भन्दै मैले अलिकति समय लिनुपर्ने भयो, सरी है, बुझ्नको लागि। नेसनको हिसाबले देख्ने हो भने हेर्नुहोस्, एकजना माबुहाङको तपाईँले त्यहाँ प्रतिशत हेर्नुभयो भने चाइनिज नेसन 99.34% भएर आएको छ। त्यसै गरी वालेम मुरुङको चाहिँ हेर्नुभयो भने 99.78% भएर आएको छ। अब भन्नुहोस्, हामी आजको दिनमा 100% चाइनिज भएका मान्छेहरू छौँ नि त यहाँ उपस्थितको हिसाबले। डिएनए चाहिँ मैले सुरुमा साइन्स निरपेक्ष हुन्छ भनेको थिएँ, यो मैले यो मिलाउँछु भनेर मिल्ने कुरा होइन। केमिकली टेस्ट गर्दाखेरि केमिकल चाहिँ निरपेक्ष छ, उसले टेस्ट गर्दाखेरि यो देखाइदिन्छ हगि। अनि यदि ह्याप्लो ग्रुपको कुरा गर्नु भएर हेर्नुहुन्छ भने मैले गुरुङ बाहेकका सबैको ह्याप्लो ग्रुपहरू अलमोस्ट सबैको ओ छ होइन। यो भनेको के भन्दा यो ओ ह्याप्लो ग्रुपको क्रिएसन 28,000 वर्षदेखि 41,000 वर्ष पहिलेको ड्युरेसनमा भएको थियो भन्ने वैज्ञानिक प्रमाण छ अथवा मान्यता छ। यदि त्यति वर्ष अगाडिदेखिको ओ ह्याप्लो ग्रुपसँग हामी गाँसिया छौँ भने हाम्रो पुर्खा त्यति हजार वर्ष पहिलाको सिङ्गल पुर्खासँग हामी गाँसिया छौँ हगि। अर्को कुरा, अब यहाँनिर धिमालको एउटा हेर्नुभयो भने थप कुरा पनि आएको छ, उहाँहरू पनि उतै गाँसेको छ। र थप कुरा के भएछ भने पछिल्लो समयमा विकास गर्दै जाँदाखेरि नर्थ इस्ट एसिया र साउथ इस्ट एसिया आसियान कन्ट्रीहरूसँग चाहिँ थाइल्यान्ड, भियतनाम, कम्बोडिया आदिसँग पनि उहाँहरूको गाँसिया छ। यो समग्र पिक्चर के हो त भन्दाखेरि हामी नेपालमा हुने प्रायःजसो आदिवासी जनजातिहरूको चाहिँ डिएनएको स्ट्रक्चर यो हुन्छ। सायद एक दुईजना आदिवासी जनजातिहरूको चाहिँ एक्सेप्सन हुन सक्ला, नत्र प्रायः सबैको यो हुन्छ भन्नेतर्फ चाहिँ म बढी कन्फिडेन्ट भइरहेको छु है। यो ओ ह्याप्लो ग्रुपको चाहिँ यदि माइग्रेटरी रुटको एक कुरा गर्ने हो भने यसरी गएको देखिन्छ हगि, र सरर जाँदै जाँदै अमेरिका पनि पुग्छन्, पूर्वै पूर्वै जाँदा जाँदै पश्चिम पुगिन्छ भन्ने कुराको उदाहरण हो यो हगि। त्यसै गरी अर्को आर ह्याप्लो ग्रुप पनि हामीसँग छ होइन। अनि त्यसै गरी हामीसँग जे ह्याप्लो ग्रुप पनि छ, यो मैले गुरुङको मात्रै देखाइरहेको छु होइन, अलिकति चित्रवित्र छ तर चाहिँ। अनि त्यसै गरी डी ह्याप्लो ग्रुप पनि हामीसँग छ र यसरी अफ्रिकाबाट निस्केपछि पूर्व पुगेर हिमाल कटेर हामी आएका छौँ। ल हजुर, अब लास्टमा छ तमुहरूको एउटा चित्र, चिनको एउटा अध्ययन भएर छ टिबेटन ई करिडोर। टिबेटन ई करिडोरमा चाहिँ यो हाम्रो चाहिँ हेर्नुहोस् त, तमुको चाहिँ डाटा सबै मङ्गोलियन, नासी ई र टिबेटन भन्ने भनेर केन्द्रित भएको छ। त्यसै गरी मगरको, त्यसै गरी ब्राह्मणको हेर्नुभयो भने छुट्टो छ, पुरै यो ट्रायङ्गलमै डाटा छैन है। त्यसले गर्दा उनीहरू छुट्टो छन् भन्ने कुरा बुझ्न सकिन्छ। त्यसै गरी बेलायती गोराको हेरेको सर्लक्कै यो त्यो ट्रायङ्गलमा छैन डाटा हगि। अनि मैले मुस्ताङ, कोला, सोथर, गुरुङ आइपुगेका बारेमा चाहिँ भन्न चाहेको थिएँ, समयको भए अलिकति बढिदिन्थेँ। कम्तीमा 3000 वर्ष अगाडि चाहिँ भन्ने डाटा एउटा पाइएको छ र आर्कियोलोजिकल हिसाबले। र यो चाहिँ चित्र अनुसार तपाईँहरूले यदि बुझ्नुहुन्छ भने इन्टायर हिन्दुकुश रिजनदेखि चाहिँ ब्रह्मपुत्रसम्म सबैभन्दा सजिलो एउटा एन्ट्री पोइन्ट भनेको कोरोला पास रहेछ है। त्यसपछि अहिले थुप्रै हामीसँग पासहरू छन्, ती थुप्रै पासबाट पनि आएका हुन सक्छन्, तर हामीसँग अहिले आर्कियोलोजिकली भेरिफाएबल डाटा हामीसँग एभाइलेबल छैन, तर यी हुन सक्छन्। त एउटा चाहिँ कमसेकम भेरिफाएबल डाटा भएको चाहिँ छ। यसरी निष्कर्षमा हेर्नु पर्दाखेरि हामी जात होइनौँ, हामी समुदाय हौँ। जातको चाहिँ इम्प्लिकेसनलाई हामीले बुझौँ र सायद योबाट हामी चाहिँ कताबाट आएका हौँ र हाम्रो चाहिँ धर्म संस्कार आदि के हुन्छ भन्ने पनि कुरा बुझौँ भन्ने यति दुई तिन शब्दमा चाहिँ मैले मेरो भनाइहरू यहीँ राख्न चाहेँ। धेरै धेरै धन्यवाद।
मानबहादुर सरले उठाउनु भएको कुरा अनुसार चाहिँ तपाईँले नै भनिसक्नुभयो कि हानहरूमा ओ ह्याप्लो ग्रुप छ भनेर। केही एक्सेप्सन छन्, तर बिलियन्समा चाहिँ मान्छेहरू ओ ह्याप्लो ग्रुपका छन् होइन। हान, कोरियन, जापानिज हरूसँग र इभन पार्टली चाहिँ नेटिभ अमेरिकनसँग चाहिँ ओ ह्याप्लो ग्रुप छ भन्दाखेरि ओ ह्याप्लो ग्रुप हुनेहरू बिलियन्समा छन्। हामी त्यही बिलियन्स मध्येकैमा चाहिँ नेपालमा हुने हामी थुप्रै आदिवासी जनजातिहरू पनि त्योमा चाहिँ छौँ है। अब त्यसै गरी मङ्गोलियनहरू पनि ओ ह्याप्लो ग्रुप हुने, त्यसै गरी टिबेटनहरू पनि पार्टली are पनि छन्। हामी गुरुङमा पनि आर पनि छौँ। सायद यहाँहरूमध्येको धेरैको टेस्ट गर्दै जाँदा कसै कसैको आर पनि हुनसक्छ, तर धेरैको चाहिँ हामीसँग ओ नै छ ह्याप्लो ग्रुपको हिसाबले है। अनि ब्रह्मपुत्रतिर पाउने मान्छेहरू र यतातिर पाउने मान्छेहरूको कुरा गर्नुपर्दा सम्भवतः मैले अघि भने, मैले सबै देखाउन पाएन, सबै हिमाल काटेर दक्षिणतर्फ आउने धेरै बाटाहरू हुन सक्छन्। त्यही धेरै बाटाहरू हुन सक्नेमा मैले केही रिप्रेजेन्टेटिभ चाहिँ नमुना बाटाहरूको बारेमा चाहिँ चित्रमा देखाउने प्रयास गरेँ। तर मुस्ताङको मात्रै हामीसँग यति बेला अथेन्टिक डाटा एभाइलेबल छ है, अरूको हामीसँग अझैसँग आर्कियोलोजिकल डाटा एभाइलेबल भइसकेको छैन। त्यसले गर्दाखेरि मैले अरूको नभनेको हो। मैले यो चाहिँ नकार्दिनँ कि मुस्ताङै मात्रै एउटा बाटो हो भन्ने होइन कि मुस्ताङ एउटा महत्त्वपूर्ण बाटो हो र त्यो चाहिँ सबैभन्दा हिमाली भेगमा चाहिँ सजिलो बाटो हो भन्ने कुरा चाहिँ एउटा चाहिँ त्यो भन्न चाहन्छु। अब त्यसले गर्दाखेरि हामी पूर्वदेखि पश्चिमसम्म फैलिएका सम्पूर्ण मङ्गोलोइड नेचरका आदिवासी जनजातिहरूले चाहिँ के चाहिँ बुझ्न सकिन्छ भन्दाखेरि हाम्रो ह्याप्लो ग्रुप र हाम्रो चाहिँ पर्सेन्टेज अफ हाम्रो यदि 100% हाम्रो जिन कम्पोजिसन हेर्ने हो, जिनोम हेर्ने हो भने हामीसँग धेरै प्रतिशत चाहिँ आजको दिनमा चाइनामा बस्ने मान्छेहरूसँग मिल्छ। यतिसम्म कि 99.78 अथवा भनेको त त्यो मामुली कुरो होइन, त्यो दुरुस्तै भर्खरै चाइनिज टिपेर लिएको जस्तै हो होइन, त्यति धेरै छ हामीसँग। त्यसले चाहिँ एउटा समग्रमा के देखायो भन्दा हाम्रो मुभमेन्टलाई चाहिँ देखायो होइन। अब यो कुरा क्वेसन कहाँनिर सुदीपजीसँग चाहिँ जोड्न चाहन्छु मैले, अरूको पनि त्यसपछि भन्छु। यो चित्र बनाउने बेलामा त्यो अलिकति ग्राफिक हिसाबले माथि तल देखाइएको मात्रै हो, तर जेनेटिक डाटाको कुरा हेर्ने हो भने सबै त्यो आउट अफ अफ्रिका भएपछि त्यो अरेबियन गल्फ हुँदै पहिला चाहिँ युरोपियन स्टेपीमा पुग्छन्। युरोपियन स्टेपीमा पुगेर त्यहाँ चाहिँ लामो समयसम्म त्यो भनेको त्यो युरेसियन मैदानमा जसको लम्बाइ 8000 किलोमिटर जति चाहिँ लम्बाइ छ र करिब करिब 400 किलोमिटर जति चौडा छ, त्यो मैदानमा चाहिँ धेरै लामो समयसम्म चाहिँ मान्छेहरू बसे र त्यहाँनिर जेनेटिक म्युटेसन भयो। अनि त्यो जेनेटिक म्युटेसनको मार्किङलाई ए टु जेडसम्म सबै गरिएको छ होइन। त्यो गरिएकोबाट के देखिन्छ भन्दाखेरि यतापट्टिको जेनेटिक म्युटेसन भएर उता गएको भन्ने चाहिँ हामीसँग डाटा छैन होइन। सबै त्यो युरेसियन मैदानमा चाहिँ पुगेका छन्। अनि युरेसियन मैदानबाट कोही पूर्व लागेका छन्, कोही पश्चिम लागेका छन् है। पूर्व लाग्नेहरू मेजोरिटीमा आर ह्याप्लो ग्रुपका छन्, सरी पश्चिम लाग्नेहरू मेजोरिटीमा आर ह्याप्लो ग्रुपका छन् र पूर्व लाग्नेहरू मेजोरिटीमा ओ छन् र अरू छन् होइन। त्यसरी हेर्दाखेरि के देखिन्छ भन्दाखेरि त्यो पूर्व युरेसियन स्टेपीबाट पूर्व लाग्नेहरूकै सन्ततिको रूपमा हामी छौँ, मैले त्यो भन्न चाहेँ होइन। त्यो हिसाबले हेर्दाखेरि हामी सोझै यता आएका मध्येमा अलिकति चाहिँ भनौँ न आर ह्याप्लो ग्रुपको अब कुरा गर्ने हो भने आर ह्याप्लो ग्रुपकोहरू जब पश्चिमतिर जान्छन्, मैले भनिहालेँ एउटा बेलायती गोराको र एउटा ब्राह्मणको पनि मैले टेस्ट गरेँ होइन। उहाँहरूको हेर्दाखेरि चाहिँ नितान्त हामीहरूको भन्दा फरक छ।
र तर आर ह्याप्लो ग्रुप चाहिँ उहाँहरूसँग छ। यसले एउटा के सङ्केत गर्छ त भन्दा आर ह्याप्लो ग्रुप चाहिँ 24देखि 34,000 वर्ष अगाडि पहिला चाहिँ उत्पत्ति भएको छ। ओ ह्याप्लो ग्रुप चाहिँ 28देखि 41,000 वर्ष अगाडि चाहिँ उत्पत्ति भएको छ। त्यो हिसाबले हेर्दाखेरि अब मैले केही आन्सर यता पनि भनिसकेँ परशु विराट राईजीको, होइन, यो ह्याप्लो ग्रुप कहिले बन्यो भन्दाखेरि यसरी हेऱ्यो भने जसको ओ ह्याप्लो ग्रुप छ, ओ ह्याप्लो ग्रुप हुनेहरू चाहिँ हामी कम्तीमा 28,000 वर्षदेखि एउटै लाइनमा छौँ, होइन। अहिलेसम्मको साइन्सले भनेको अनुसार 28,000 वर्षदेखि आर ह्याप्लो ग्रुपमा कम्तीमा 24,000 वर्षदेखि हामी छौँ। यसको अर्थ म्युटेसन हुने प्रक्रियामा चाहिँ ओ ह्याप्लो ग्रुप अलि छिटो बन्यो, आर ह्याप्लो ग्रुप अलि पछि बन्यो, होइन। त्यो हिसाबले हेर्दाखेरि हामीसँग जुन डाइभर्सिटी छ, यदि जिनोम एनालिसिस गरेर हेऱ्यो भने हामीभित्र के के छ भनेर थुप्रो कुराहरूको उजागर हुन्छ। थुप्रो कुराहरूको उजागर हुँदाखेरि चाइनिज नेसन्स भनेर मैले यहाँ भन्न खोजेँ के भन्दाखेरि त्यहाँ हुने भनौँ न मङ्गोलोइडहरू, मङ्गोल भनेर चिनिनेहरू, टिबेटन भनेर चिनिनेहरू, नासी ई ताई भनेर चिनिनेहरू, हानै भनेर चिनिनेहरूसँग चाहिँ हाम्रो सामिप्यता एकदम गाढा छ, होइन। त्यसले के भन्यो त भन्दाखेरि हामी चाहिँ त्यताबाट आएको भन्ने डाटा, यो जुन डिएनए डाटासँग चाहिँ यदि हेऱ्यो भने अघि सुदीपजीले भन्नुभएको जस्तै त्योबाट चाहिँ हाम्रो फ्लो अहिलेसम्मको एभाइलेबल डाटाले चाहिँ माथिबाट हिमाल क्रस गरेर यता आएको भन्ने कुरा चाहिँ भएर आउँछ। हिमाल क्रस गरेर यता आउँदाखेरि भनौँ न त्यो हिसाबले हेर्दाखेरि नेपालको हिमाली उच्च पहाडी भागको उर्वर कसले गर्यो भन्ने हो भने हामी जस्ता मान्छेले गर्यो, त्यसमा कुनै शङ्का मान्नु पर्दैन भन्ने मलाई लाग्छ है। अनि तराईको फाँटमा चाहिँ हिजोको दिनमा कतियौँ कोस झाडी थियो होला, हामीले जान्दाखेरि चार कोसे झाडी अस्तिसम्म थियो। त्यो चार कोसी सिद्धान्त के हो भन्दा अप्ठ्यारोबाट सजिलोतिर जाने हो। समहाउ हाम्रा पुर्खाहरू 28,000 वर्ष अगाडि बनेका पुर्खाहरू समहाउ अप्ठ्यारो टिबेटन पठारमा आएछन्, त्यहाँबाट उनीहरूलाई गाह्रो भएछ बस्न, अनि त्यसपछि उनीहरू हिमाल काटेर तलतिर गयो भने त न्यानो हुन्छ कि भनेर दौडन थालेछन्। त्यो सिलसिलामा यो भेगमा आइपुगेछन्। र मलाई अर्को कुरा के लाग्छ भन्दाखेरि अब अध्ययनको सिलसिला अझै बाँकी छ, अर्को लाग्ने मैले यहाँहरूलाई यो चिन्तन राख्न चाहन्छु। अर्को लाग्ने कुरा के भन्दाखेरि सम्भवतः हाम्रो देशमा पाइने मधेसमा पुगिसक्नुभएका आदिवासी जनजातिहरू जो थारू, धिमाल, लेचेहरू हुनुहुन्छ, उहाँहरूको हकमा हेर्ने हो भने सम्भवतः नेपालको उच्च पहाडी हिमालबाट पनि यहाँ पनि नखप्ने भयो, तल जाउँ भनेर तराईतिर झर्ने अलि पहिलो पहिलो चाहिँ आदिवासी जनजातिहरू उहाँहरू हो, मलाई लाग्छ चाहिँ त्यस्तो है। त्यसरी हेर्दाखेरि चाहिँ भनौँ न नेपालको डिफिकल्ट, आजको दिनमा नेपाल भनेर जानिने देशको डिफिकल्ट भागलाई उर्वर बनाउनेहरू हामीहरू हौँ, हामी आदिवासी जनजातिहरू हौँ, होइन। सजिलो ठाउँलाई र अब हाम्रो सजिलो ठाउँलाई पनि हामीले उर्वर गऱ्यौँ तराईको भागलाई। त्यो उर्वर गरेका कुराहरू मैले भर्खर भर्खरै एउटा अध्ययनको सिलसिलामा देश दौडा गर्दैछु, बुझ्दै थिएँ, हामीले उर्वर गरेका भागहरू खोसिँदैछन् अथवा पछिल्लो ऐतिहासिक कालखण्डमा सरासर खोसियो र हामी चाहिँ बेघर, हिजोको जमिनदार आज त्यहीँ हलिया भएका छौँ, होइन। यस्ता अवस्थाहरू पनि छन्। यो चाहिँ के भन्दा मैले अलिकति राजनीतिक पाटो पनि यहाँ भनिहालेँ, तैपनि जे होस् यो भयो अर्को कुरा, होइन। अब सरको हाम्रो आनन्द सन्तोषी राई सरको क्वेसनमा चाहिँ हामी अफ्रिकी हौँ तर काला छैनौँ, मैले पार्टली भने, किनभने म्युटेसनले गर्दाखेरि कालान्तरमा धेरै हजार वर्षपछि बाराक ओबामा नै गोरो हुँदैछ है, होइन है, बाराक ओबामा नै गोरो हुँदैछ भन्नु खोजेको जलवायु परिवर्तन आदि हुँदै जाँदा र कालान्तरमा चाहिँ जेनेटिक म्युटेसन हुँदै जाँदा कलरहरू परिवर्तन हुन्छ, तर समग्रमा चाहिँ सबै हामी कालेहरू नै हौँ, होइन। त्यसरी चाहिँ भन्न चाहेँ। सायद मैले सबै प्रश्नहरू सम्बोधन गरेँ कि जस्तो लाग्छ। धन्यवाद।